Hello guys, welcome to my new MP vlog. हजुरहरूलाई फेरि मेरो भ्लगमा स्वागत गर्दछु। आज चाहिँ मैले अनलाइनबाट अर्डर गरेको थिएँ। यो चाहिँ भर्खर चाइनाबाट मैले मगाएको हो यो सामान। यो सेल्फी स्टिक जस्तै भिडियो मेरो भ्लगिङमा काम दिन्छ भनेर यो अनि भर्खर ल्याएको थियो। अनि त्यही भएर एउटा साथीले के चाहिँ रहेछ भनेर साथी र मैले चाहिँ यसलाई खोलेर चेक गरौँ न त कसरी सेट गर्ने भनेर गरेको हो। अनि यसको फ्लेक्सिबिलिटी चाहिँ साह्रै राम्रो छ। स्ट्यान्डहरू जस्तो सुकै पनि यसलाई बनाउन मिल्छ हामीले। अनि यसलाई अब जसरी पनि राख्न मिल्यो हामीले। यसलाई अथवा आफूले हातमा ह्यान्डमा पक्रेर पनि घुमाएर भ्लगिङ गर्न पनि सकियो। र अर्को भनेको यसलाई हामी स्ट्यान्ड गरेर राखेर हामीले टेबलमा पनि राखेर भ्लगिङ गर्न सकियो। त्यही भएर पनि मैले यो लिएको हो। यसमा फेरि एउटा रिमोट पनि हुन्छ। यो रिमोटले चाहिँ तपाईँको हामीले भोल्युमहरू बढाउन मिल्छ रहेछ। यहाँ चाहिँ फेरि क्यामेरा देखिरहेको थियो, तर यसलाई हामीले फिक्स गर्न सकिएन। सकभर त यसलाई फिक्स गर्नु खोजेको। यसको चाहिँ यो फ्लेक्सिबिलिटी माथि पनि लाउन मिल्छ रहेछ अनि साइडमा घुमाउनु पनि मिल्छ रहेछ क्या यो चाहिँ। अनि मैले त्यस्तो त देखाएको थिइनँ, हेर्दाखेरि यसो चटक्क देख्दाखेरि हातमा पक्र्न चाहिँ मिल्छ भनेर। अनि यहाँ एकजना दाइ हुन्थ्यो हाम्रो कम्पनीको, अनि उहाँले चाहिँ रोटी सोध्दै हुन्थ्यो। अब यो रोटी त यहाँ अलिक सस्तै पर्छ, तर नेपालमा यसको दाममा नेपालमा बनायो भने किन्न चाहिँ अलिक गाह्रै पर्छ भनेर। यदि अब नेपालमा कहाँ किन्न सक्छन् त यतिलाई, अब दाम त यहाँको अनुसार त उता त महँगै हुन्छ। अनि यति रोटीलाई बेचेर त नेपालमा त सकिँदैन, यसरी मार्केटिङ गर्न सकिँदैन भन्ने कुरामा अलिकति डिस्कस भएको थियो हाम्रो। र अनि यसमा चाहिँ मैले फ्लेक्सिबिलिटी पनि थियो, अनि यसमा क्याप पनि रहेछ। यसको माथि क्याप चाहिँ भनेको एक्सपान्ड गरेर हामीले राख्नुपर्छ रहेछ। अनि अरूभन्दा पनि स्ट्यान्ड चाहिँ मलाई यसको साह्रै मन परेर चाहिँ मैले यो मगाएको हो। स्ट्यान्ड यसको राम्रो पनि छ, दह्रो पनि छ र फ्लेक्सिबल पनि रहेछ। अनि साथमा एउटा रिमोट पनि थियो। रिमोट सकभर त कनेक्ट गर्न खोज्यौँ तर गर्न सकेनौँ। तापनि यति भन्दै म मेरो भ्लगबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।